Hello guys, welcome to my YouTube channel Tikajang Sai official YouTube च्यानललाई तपाईँहरूले माया गरिराख्नु भएको छ, अझै पनि माया दिनुहोला, साथ सपोर्ट दिनुहोला, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज हामीले घरमै मोमो बनाएर खुवाउँदैछन् मेरो प्रिय प्यारी श्रीमतीले। मोमो रेसिपी हेर्न सक्नुहुन्छ, मोमो बनाइराखेका छन्। मोमो एकदम मिठो मोमो बन्दैछ हाम्रो, देख्न सक्नुहुन्छ। हाम्रो काउली काटिसकेँ, अदुवा लसुनको पेस्ट बनाइसकेँ, बन्दा बनाइसकेँ सरी।
भरकाउली हो यो, बन्दा हो।
अनि त्यसपछि हाम्रो यो चाहिँ चिकनमा प्याज हालेर बनाउँदैछौँ। हाम्रो चाहिँ अब बापा चुलोमा बनाउने भन्ने प्लान भइरहेछ।
खाइरहेको म
यहाँ चाहिँ हाम्रो लजाउँदै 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 मुस्काउँदै हाम्रो प्याज कटिङ गरिरहेछन् हाम्रो सेफ, अमेरिकादेखि ल्याएको सेफ हो उहाँ चाहिँ, एकदम ड्रेसमै हाम्रो गरिराख्नु भएको छ मोमो कटिङ।
लजाउँछु सधैँ।
हाम्रो बाबा चाइनादेखि आउनुभएको अस्ति भर्खर, उहाँलाई चाहिँ अब हामी चाइनिज स्टाइलमा हामी मोमो खुवाउनेछौँ। मोमो चाहिँ हाम्रो बन्दैछ गाइज। अरू चाहिँ हामी रेसिपीहरू पनि तपाईँलाई देखाउने नै छौँ। हामी चाहिँ डिजेको साथमा नाचेर रमाएर आज पार्टी गर्नेछौँ है त गाइज। ओहो
मेरो नबनाउनु कि मुखसुख मेकअप गरेर गेला त नगर्नु। काट्नु त्यो
डिजे,
नगरौँ भइसक्यो। तर बिहान बिहान गलत गर्नु तपाईँले के के सिकाउनु छोरालाई?
मैले भने होइन कि तिमीले त्यस्तो सुन्या हो तिमीले गलत।
न मेरो कान त्यस्तै बजेको पऱ्यो, तिन चारचोटि भनेको थिएँ त।
अरे मैले भनेकै छैन त्यस्ता कुराहरू। अनि बिहान बिहान तिमी काम गरौला, म भित्र मजाले सुतौँला, म गाली गरौँला कि म पागल। छिटो बनाऊ, छिटो बनाएर छिटो खाम्ला, कति ढिलो गरेर आएको तिमी यार।
भन्दैछ त।
हो 5 मिनटमा यत्रो रेडी गरिसक्यो तिमी, सुपर फास्ट हो, अझै सुपर फास्ट गर न। मोमो बहुत मिठो बनाउँछौ तिमी?
यस,
हो, हिजो त अस्ति मिठो बनाएको थियो, आज कस्तो बनाउँछु है? कहाँदेखि सिक्यौ तिमी मोमो बनाउन?
सिक्यो,
कहाँदेखि सिक्यौ?
आफै सिक्यो।
के यार, नेपाल पुलिसले ट्रेनिङ दियो क्या तिमीलाई मोमो बनाउन? लोगो त नेपाल पुलिसको छ। देख्न सक्नु साथीहरू, आज हाम्रो मोमो बनाउने प्लान छ, सबै कुराहरू अघि बढिसक्यो। फेरि पनि यहाँ हामीलाई धेरै टाइम लागिरहेको छ। भिडियो चाहिँ हामी केही क्षणमा चाहिँ अपलोड गर्नेछौँ। आज चाहिँ मोमो बनिरहेको छ।
मलाई नसिकाउँछ, मलाई मात्रै खिचिरहनु भएको।
मोमो अस्ति खाएको मोमो कस्तो थियो बुवा, केही भनिदिनु मेरो फादर। अस्ति खाएको मोमो कस्तो थियो बुवा?
राम्रो थियो।
मनपर्छ हजुरलाई मोमो? के भयो आवाज, तपाईँको आवाजै आउन? मेगासिरी धेरै खानु।
के हुन्छ यार, त्यसरी हुन्छ क्या।
अस्ति खानुभएको मोमो मन परेको छ अरे बुवालाई, फेरि पनि मनपर्छ भन्नुभएको छ। अहिले फेरि खाएको भिडियो देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ हामी बनाउँदैछौँ। पेस्ट रेडी भएको छैन, आगो चाहिँ रेडी भइसक्यो, यही आगो हामी बनाउनेछौँ।
बाहिर
अरू चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ सिलौटामा लगेर हामी चाहिँ अदुवाहरू पिस्नेछौँ। अदुवा लसुनको पेस्ट थिच्नेछौँ। यो अदुवा लसुन हो, अदुवा लसुन हामी थिचेर मोमोमा हाल्नेछौँ। अब चाहिँ पिस्छौँ है गाइज।
प्लास्टिकले
फाइनली हाम्रो मोमोको लागि किमाहरू सबै रेडी भइसक्यो। यसमा हामीले मोमोमा प्याजहरू सबै कुराहरू राखेको छ।
यस्तो नदेखाउनु के बेइज्जती मान्छेले फोहोरी।
किन बोल्छौ बे भिडियोमा?
फेरि काट्नु त्यसलाई।
जे जस्तो राम्रो हुन्छ नि, के भयो त नि। घर खानको लागि हाम्रो पिकनिक आज होम पिकनिक हो। एकदम राम्रो बनाएको चाहिँ मेहनत गरेर, निकै नै मेहनतका साथ बनाएको छन्। निकै नै राम्रो छ मोमो, राम्रो बनेको छ। मिमा मोमो किमा मिमा भनिरहेको थियो यार। मोमोको लागि के भन्छ यसलाई
डो रेसिपी।
रेसिपी, हाम्रो मैदा मुछ्ने कार्यक्रम भइरहेछ। हामी मैदा भइसकेपछि हामी चाहिँ आयुष्मान यहाँ आऊ, यहाँ आऊ न। निकै मेहनत गरिरहेको छिन् हाम्रो मेन कुकले। मैदा बनिसक्यो, अब हामी चाहिँ मोमो बनाउने तयारीमा छौँ। सबै कुराहरू रेडी भइसकेको छ फाइनली। अब चाहिँ हामी मोमो बनाउने छौँ एकछिनमा है त गाइज।
यहाँ पनि देखाइछु न म्याडम। हाम्रो मोमो, यो दुई तल्ला घर मोमोको। अब हामी जाँदैछौँ।
लगाइसक्यो सब। यो चाहिँ बाहिर। ल बसालिदिनुहोस् भाँडा।
मोमोमा तेल लगाएन, दुई तल्ला मोमो हाम्रो अब बन्दैछ गाइस। मोमोलाई यसरी हामी लगाइसक्यौँ। किन लाग्दैन यो? किन लाग्दैन? घन ल्याउनु। किन लाग्दैन त यो?
मिलाएर गर्नु।
ए भयो।
ल।
भयो, ल। मोमो हामी बसालिसक्यौँ, आगो फुक्छौँ हामी।
यतापट्टि दौडाएर हालिदिनु मिलाएर है।
पर्छ कि नै छोरो? पर्छ? अस्ति खाएको? हाम्रो नयाँ कुकम्यान आइसक्नुभयो फेरि। हाम्रो मम्मी मोमो बनाउँदै हुनुहुन्छ। हाम्रो मम्मीले मिठो मोमो, मम्मी मोमो। हाम्रो कुकम्यान आइसक्नुभएको छ नयाँ। हामी मोमो खाँदैछौँ, हामी बन्दैछौँ। पाक्दैछ हाम्रो मोमो। मोमो मिठो छ है।
यस्तो चिसोमा जाडोमा कति मिठो भएको नि मोमो।
मोमो असाध्यै मिठो। यो त यार होटलमा भन्दा मिठो छ। स्पेसल दामी।